बुटवल उपमहानगरपालिका वडा नम्बर 9 को आयोजनामा बुटवलमा जुत्ता चप्पल बनाउने तालिम सम्पन्न भएको छ। उद्यमशील ट्रेनिङ सेन्टरको समन्वयमा सञ्चालित 10 दिने तालिमको शनिबार समापन गरिएको हो। विशेष गरी बुटवल उपमहानगरपालिका वडा नम्बर 9 का एकल महिलाहरूलाई आत्मनिर्भर बनाउने उद्देश्यले तालिम सञ्चालन गरिएको हो। कार्यक्रममा बोल्दै बुटवल उपमहानगरपालिका वडा नम्बर 9 का अध्यक्ष प्रदीप कुमार श्रेष्ठले आफ्ना वार्डका एकल महिलाहरूको आर्थिक अवस्थालाई माथि उठाउन यो तालिम गरिएको बताउनुभयो। प्रमुख अतिथि श्रेष्ठले पछिल्लो समय सिपलाई नयाँ तरिकाले र मौलिकतालाई पनि प्रयोग गर्न आग्रह गर्नुभयो।
हामी चाहिँ त्यो कार्यक्रममा सरिक हुँदा लगाउने भन्ने किसिमको पनि अहिले डिजाइनिङहरू फरक फरक आएको हुँदाखेरि त्यसमा पनि यहाँको ध्यान पुगेर त्यस्तो किसिमको चाहिँ कुरो अहिले चाहिँ नयाँ जुन चाहिँ नि हामीले कुनै पनि चिजहरू नयाँ चिजहरू दिन सक्यौँ भनेदेखि बजारमा हाम्रो चाहिँ कुरो माग पनि बढी हुने र चाहिँ नि हामीले चाहिँ कुरो आफूले गरेको कामको प्रशंसा पनि हुने, किनभने मैले यो काम सिकेँ र यो मेरो बजारले माग गर्यो, कति आनन्द आउँछ नि होइन र।
प्रशिक्षक प्रतिमा पन्थले प्रशिक्षणमा सहभागी दिदीबहिनीहरूले निकै नै उत्कृष्ट तरिकाले प्रशिक्षण प्राप्त गरेको बताउँदै यो उत्साहलाई निरन्तरता दिन आग्रह गर्नुभयो।
अवसरमा पनि असाध्यै मिलनसार, एकदम लगनशीलताका साथ सिक्ने मेरा प्यारा दिदीबहिनीहरू हुनुहुन्छ। जसरी यहाँ सिक्नु भएको छ त्यसरी नै निरन्तरता दिनुहुनेछ भन्ने पनि एउटा आशा राखेको छु। जति पनि सिक्नु भएको छ यो सिकाइ चाहिँ बेसिक तालिम हो।
कार्यक्रममा प्रशिक्षार्थी सीता थापाले अहिलेको परिवेश अनुसार यो तालिम निकै महत्वपूर्ण रहेको बताउनुभयो।
भन्ने एकदमै आशावादी भएका छौँ र यो 10 दिने तालिमले हामीलाई एकदमै खुसी छौँ। यही दुई चार शब्द यही टुङ्गाउँछु। धन्यवाद।
कार्यक्रममा बुटवल उपमहानगरपालिका वडा नम्बर 9 का 20 जना एकल महिलाहरूको उपस्थिति रहेको थियो। विभिन्न सिपमूलक तालिमहरू प्रदान गर्दै आइरहेको ट्रेनिङ सेन्टरले प्रशिक्षणमा उत्पादन भएका सामग्रीलाई बजारीकरणमा सक्दो सहयोग गर्ने प्रतिबद्धता गरेको छ। कार्यक्रममा स्वागत गर्दै सेन्टरका उपाध्यक्ष पुष्करनाथ पन्थले सिकेको सिपलाई निरन्तरता दिनुपर्ने बताउनुभयो। कार्यक्रममा वडा सदस्य, कार्यक्रम संयोजक माया परियार, उद्यमशील ट्रेनिङ सेन्टरका अध्यक्ष राजन पाण्डे लगायतको उपस्थिति रहेको थियो। अध्यक्ष राजन पाण्डेको अध्यक्षता रहेको कार्यक्रमको सञ्चालन संस्थाका सदस्य रेशम भट्टराईले गर्नुभएको थियो।